काँकडभिट्टा देशकै प्रमुख नाकामध्येको एक हो। नेपाल भारत सीमामा रहेको झापा स्थित काँकडभिट्टा नाकाले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। नेपालको महत्त्वपूर्ण व्यापारिक नाका काँकडभिट्टाबाट भारत, बङ्गलादेश र भुटानसँग यातायात सञ्चालन हुने गरेको छ। नेपाल भारत सीमा मेची पुलबाट काँकडभिट्टासम्म देशकै नमुना सडकको रूपमा एसियन हाइवे निर्माण भएर सञ्चालनमा आएको छ। सोही अनुसार सरकारले हाल काँकडभिट्टादेखि लौकहीसम्म जोड्ने 95.76 किलोमिटर सडकलाई पनि एसियन हाइवेकै मापदण्ड अनुरूप निर्माण गरिरहेको छ। यस राजमार्ग निर्माण भएपछि काँकडभिट्टा र विराटनगर दुई सहरमा आवत जावत गर्न थप सहज हुने भएको छ। देशकै प्रमुख नाका काँकडभिट्टाबाट सङ्घीय राजधानी काठमाडौँसहित देशभरका मुख्य सहर जोड्ने यातायात आवत जावत गर्ने गरेका छन्। सोही अनुसार सरकारले पछिल्लो समयमा यातायात सञ्चालनलाई व्यवस्थित बनाउन बसपार्क निर्माण एवं स्तर उन्नतिको काम गर्दै आएको छ।
नगर विकास कोषबाटै बनेको यसको सुरुवाती भएको। अहिले पछिल्लो समय माननीयज्यूले 1 करोड पैसा हालिदिनु भयो। यहाँ हामीले ब्लकहरू बिसायौँ, लगाएका छौँ र सँगसँगै अब यो हामीले फेरि टिडिएफसँग हामीले चाहिँ आह्वान गरेका छौँ, मेचीनगर नगरपालिकाले चाहिँ लोन लिएर भए पनि यसलाई चाहिँ व्यवस्थित बहुतलीय बसपार्क, बस टर्मिनल बनाउँ भनेर हामी सबैजना लागि परेका छौँ।
नेपालको पूर्वी भागमा रहेको महत्त्वपूर्ण बसपार्क हो। यहाँबाट विशेष गरिकन भारत क्षेत्रका 8 प्रान्तबाट यात्रा गर्ने यात्रीहरू यो बाटो हिँड्छन्। भुटानका यही बाटो हिँड्छन्, सिक्किम, दार्जिलिङ, बङ्गलादेश समेतबाट यो बाटो यात्रा गर्ने यात्रीहरू हिँड्छन्। र यो बस पार्कलाई हामीले व्यवस्थित बनाउन सकेका छैनौँ। हामीलाई समस्या भनेको बोर्डरमा व्यवस्थित बनाउन नसक्नु समस्या छ। सरकारसँग हामी माग गरिरहेका छौँ।
हाम्रो काँकडभिट्टाको भूगोल सानो छ। यो भूगोल सानो भएकोले गर्दाखेरि चाहिँ तपाईँको के छ भने अब पहिला यो जुन सृष्टि भयो यो बस टर्मिनल, बसपार्क त प्यारीभिट्टा छ, यो बस टर्मिनल मात्रै हो, यो त गाडी आउने स्ट्यान्ड लाउने जाने मात्रै हो। नियमित बसपार्क चाहिँ प्यारीभिट्टामा छ। त्यसले गर्दाखेरि त्यो हिसाब किताबले बनियो। अब अहिले गाडी अत्यन्त गाडी वृद्धि भयो र भूगोलको हिसाबले जग्गा सानो भइदियो। त्यसले गर्दाखेरि यहाँ गाडी टर्मिनल गर्न पनि हामीले गाह्रो भएको अवस्था छ। सिस्टम नै अब गाडी पार्किङ ठाउँ त्यहाँ हो, यहाँ हुँदै होइन। तर अलिकति यहाँ के छ भने बिचमा अलिकति हाम्रो यता व्यवसाय साथीहरूलाई पनि बुझाउन पनि अलिक गाह्रो भएकोले गर्दाखेरि कतै मानिदिनुहुन्न। अब यी काँकडभिट्टाको स्थानीयको हकका सवारी साधनहरूले पर्याप्त अवस्था बुझिदिनु भएको छ। तर यहाँबाट नेपालका विभिन्न स्थानबाट आएका त व्यवसायीले चाहिँ अलिकति बुझिदिनु भएको छैन। त्यसले गर्दाखेरि अब हामी यसलाई तुरुन्तै हामी यो ठाउँलाई चाहिँ खाली गराएर चाहिँ हामी बसपार्क व्यवस्थापन गाडी लग्दैन लगाई चाहिँ यातायात व्यवस्थापन समितिलाई हामी यातायात व्यवसाय तर्फबाट साथ सहयोग हुँदैछ।
मेचीनगर नगरपालिकाले काँकडभिट्टा बस पार्कलाई बस स्ट्यान्डको रूपमा सञ्चालन गर्दै त्यसको विकल्पमा प्यारीभिट्टामा अन्तर्राष्ट्रिय स्तरको बसपार्क निर्माण गरेर सञ्चालनमा ल्याएको छ। नगरपालिकाको लगानी र नगर विकास कोषको ऋण सहयोगमा निर्माण भएको बसपार्क सञ्चालनमा आएसँगै बजार क्षेत्रमा अवस्थित गाडी पार्किङ गर्नुपर्ने बाध्यता अहिले हटेको छ। नगरपालिकाले नगरको दिगो आर्थिक स्रोतको रूपमा यस बसपार्क निर्माण गरेको हो। नगर विकास कोषको लगानीमा निर्माण भएको प्यारीभिट्टा बसपार्क निकै फलदायी आयोजना भएको नगर विकास कोषका कार्यकारी निर्देशक विनोद प्रकाश पण्डित बताउनुहुन्छ।
प्रमुख कुरा त्यहाँको नागरिकले सेवा पाउने बेनिफिट चाहिँ नगरपालिकाले प्राप्त गरेको भयो। दोस्रो कुरा त्यहाँ आम्दानीको हिसाबले भन्यो भने चाहिँ उहाँहरूले त्यो बसपार्क ठेक्का लाउनु हुनेछ, त्यसको टर्मिनलमा विभिन्न चाहिँ भाडामा रेस्टुरेन्ट खोल्नेदेखि लिएर धेरै कुराहरू, इकोनोमिक एक्टिभिटी, नागरिकले सेवा लिँदै गर्दा त्यहाँ भएका मान्छेले किनबेच गर्नेदेखि सम्पूर्ण कुराले त्यो सटर भाडामा लाउनेदेखि टर्मिनल भाडामा लगाएर आम्दानी गर्न सकिन्छ। अत्यन्त राम्रो आम्दानी हुन्छ बस पार्कको। प्रदान आफ्नो नागरिकलाई सेवा प्रदान गर्न नगरपालिकाले चाहिँ बसपार्क बनाउने आयोजना लिएर आयो। यो यसको एकदमै सराहनीय खुसीको कुरा भयो। बसपार्क बनेको छ, तथापि केही टाढा भयो भनेर बसहरू त्यहाँ चाहिँ रोक्न जान नमानेको कुरा गुनासोहरू पनि हामीले सुन्नमा आएको थियो। सबै नागरिकलाई लगायत यातायात व्यवसायहरूलाई म के आग्रह गर्न चाहन्छु भने बनेको बस पार्कलाई पूर्ण रूपले प्रयोग गर्नुहोला।
त्यो प्रयोग गरिएन भने फेरि सडकमै बसहरू रोक्ने अवस्था आयो भने त्यसले भोलिका दिनमा झन् अन्य समस्याहरू निम्ताउनेछन्। त्यसैले त्यहाँ चाहिँ बनेको संरचनालाई अत्याधुनिक तरिकाले प्रयोग गरेर, एकदम आवश्यक प्रयोग गरेर गर्नुहोला। बसपार्क सञ्चालन सबभन्दा प्रमुख कुरा हो। अब सञ्चालनमा आइसकेपछि त्यसको स्तरोन्नति विभिन्न चरणमा गर्नुपर्ने नै हुन्छ। स्तरोन्नतिका लागि पनि त्यस बसपार्कलाई अत्याधुनिक बनाउनलाई स्तरोन्नतिको लागि नगरपालिकाले माग गरी आएमा हामी फेरि त्यसमा थप लगानी गर्न सक्नेछौँ।
सीमा नाकाको आवत जावतलाई सहज बनाउन विक्रम सम्वत 2068 सालमा नगरपालिकाले नगर विकास कोषबाट ऋण लिएर 2072 सालमा बसपार्क सम्पन्न भएको थियो। हाल यस बस पार्कबाट लामो छोटो गरी दैनिक रूपमा करिब 500 सवारी साधन सञ्चालन हुने गरेको छ। 3 बिघा क्षेत्रफलमा निर्माण गरिएको बस पार्कलाई व्यवस्थित बनाउने कार्यमा मेचीनगर नगरपालिकाले काम गरिरहेको छ। बस पार्कमा गरिएको कालोपत्रे भत्किएपछि सघन सहरी तथा भवन निर्माण आयोजना झापा मार्फत गत वर्ष 1 करोड लगानीमा ब्लक बिछ्याउने काम सम्पन्न भएको छ। बाँकी रहेको कामलाई हाल नगरपालिकाकै लगानीमा ब्लक बिछ्याउने काम भइरहेको छ। नगरपालिकाले साँघुरो बस पार्कको विकल्पको रूपमा प्यारीभिट्टा बसपार्क निर्माण गरेको हो। बस पार्कलाई काँकडभिट्टा बस पार्कको सञ्चालन र व्यवस्थापन काँकडभिट्टा बसपार्क टर्मिनल, प्यारीभिट्टा बसपार्क तथा यातायात व्यवस्थापन समितिले गर्दै आइरहेको छ। बसपार्क समिति मार्फत सञ्चालन भए पनि टर्मिनल भवन भने पूर्वी बस व्यवसायी प्राली मार्फत सञ्चालन भइरहेको छ। काँकडभिट्टा बजार क्षेत्रमा रहेको बसपार्क साँघुरो भएसँगै त्यसको विकल्पमा मेचीनगर नगरपालिका वडा नम्बर 7 स्थित प्यारीभिट्टामा अन्तर्राष्ट्रिय स्तरको बसपार्क निर्माण गरेर सञ्चालनमा ल्याएको छ।
काँकडभिट्टाको बसपार्क जुन साबिकको बसपार्क थियो त्यो निकै साँघुरो भएको भनेकोले त्यसलाई चाहिँ अहिले बस स्ट्यान्डको रूपमा विकसित गर्ने र सँगैको प्यारीभिट्टामा चाहिँ अत्याधुनिक सुविधा सम्पन्न बसपार्क निर्माण गर्ने, जुन चाहिँ अहिले अन्तिम चरणमा छ, सञ्चालनको प्रारम्भिक चरणमा छ। विशेष गरी यो काँकडभिट्टा नाका देशकै प्रमुख नाका भएको र यो चाहिँ देशभरिको यातायात सञ्जालसँग जोडिएको क्षेत्र पनि भएको कारणले यसले देशभरिका यातायात गुड्ने यातायातहरू त्यो बस पार्कले सुविधा दिनेछ। सँगसँगै नेपाल लगायत बाहिरबाट पनि नेपाल आउने धेरैजसो सवारी साधनहरूलाई, नेपाल प्रवेश गर्ने साधनहरूलाई यसले बस पार्कको रूपमा सेवा दिनेछ। विशेष गरी हामीलाई प्राप्त हुने आयोजनाको रिक्वेस्टहरूको आधारमा हामीले एप्रुभ गर्ने हो र त्यहाँबाट प्राप्त भइसकेपछि यो उसले दिने सुविधा, त्यो भोलिको सम्भावना, त्यसले चाहिँ भोलि त्यसको आम्दानीले समेत नगरपालिकालाई पोजिटिभ बनाउन सक्ने, आम्दानी नगरपालिकालाई समेत दिन सक्ने अवस्थालाई हेरेर हामीले यो आयोजना स्वीकृत गरेको हो। बस पार्कहरू विभिन्न ठाउँमा बनिरहेका छन्, तर त्यो विशेष महत्त्वको र एकदम धेरै क्षेत्रलाई धेरैलाई सुविधा दिन सक्ने भएकोले गरेको र काँकडभिट्टाको हिसाबले हेर्दा मेचीनगर नगरपालिकामा हामी विभिन्न आयोजनाहरू सञ्चालित नै छन् र उहाँहरूको ऋण कर्जा तिर्ने पनि एकदमै निरन्तर रेगुलर अवस्थामा छ र यो बस पार्कहरू विशेष गरी आम्दानी गर्न सक्ने खालका आयोजनाहरू हुने हुँदा यिनीहरूलाई चाहिँ ऋणमा बनाउनु पनि एक हिसाबले सेवा, नागरिकले सेवा पनि पाउने, सँगसँगै त्यसको आम्दानीले नगरपालिकालाई आम्दानी पनि हुने र त्यो खालको हुने हुँदाखेरि नगर विकास कोषले विभिन्न क्षेत्रहरूमा यो बस पार्कहरू निर्माण कार्य अगाडि बढिरहेको छ।
नगरपालिकाले नगर विकास कोषसँग ऋण लिएर बसपार्क निर्माण गरिएको हो। दीर्घकालीन आवश्यकतालाई दृष्टिगत गरी राजमार्ग छेउमा 2070 सालमा प्यारीभिट्टा बसपार्क निर्माण थालिएको थियो। 1000देखि 1500सम्म बस एकपटकमा पार्किङ गर्न सकिने क्षमताको बसपार्क अहिले सञ्चालनमा आएको छ।
हामीले चाहिँ यो ठाउँको गहना यो प्यारीभिट्टा बसपार्क सबै नेपाली जनता दाजुभाइ वरिपरि बस्नेको चाहिँ आर्थिक अवस्था उन्नतिलाई पनि अगाडि चाहिँ बढाउने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ र यो प्यारीभिट्टा बस पार्कलाई हामी व्यवस्थापन गर्न चाहन्छौँ र सक्छौँ। तपाईँहरू सबैको साथ हुनपर्छ भन्ने हिसाबले हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ र आज यो प्यारीभिट्टा बसपार्क यो अवस्थामा छ। यो पूर्ण रूपले अहिले बस पार्कको रूपमा अहिले यो व्यवस्थित छ। काँकरभिट्टामा टर्मिनल, यहाँ बसपार्क, यो नेपालको सायद सबैभन्दा ठुलो बसपार्क हो भन्न चाहन्छु म। यो 6 बिघा जग्गा छ। यो बस पार्कमा 6 बिघा जग्गाले यसलाई घेरेको छ। हामीले सबै घेराबेरा गरेका छौँ। यो पहिला सबै अव्यवस्थित थियो, अहिले सबै व्यवस्थित बनाएका छौँ।
मेचीनगर नगरपालिकाले आन्तरिक स्रोतबाट 3 करोड 36 लाख र नगर विकास कोषको 7 करोड 77 लाख जुटाएर संयुक्त लगानीमा बसपार्क निर्माण गरिएको हो। बसपार्क निर्माण गर्न स्थानीयले निशुल्क रूपमा जग्गा दान गरेका थिए।
यो हाम्रो मेचीनगरको अवस्था देखेर पनि यो आवश्यक ठानेर हामीले पनि सबै जनताहरूलाई सर्वसुलभ हुन्छ भनेर हामीले पनि परिवारहरूले दाजुभाइहरू मिलेर ल दिउँ त भनेर दिउँ। तर कस्तो किसिमको बसपार्क बन्ने भन्ने कुरा पनि त्यसो प्रश्न आएको थियो। तर उहाँहरूले के भन्नु, त्यो बेला अन्तर्राष्ट्रिय स्तरमा के अरे आउने जाने बसपार्क यी हुने आउने जाने विभिन्न यस ठाउँबाट विभिन्न ठाउँमा जाने यी बस यी उतार्ने भन्ने कुरा उहाँले गर्नुभयो त ठिक छ भनेर हामीले पनि सबै दाजुभाइ मिलेर चाहिँ त्यो बस पार्कलाई पहिलो चरणमा हामीले त्यो दिएको हो।
प्यारीभिट्टाको विकासमा योगदान पुग्ने विश्वासको साथ स्थानीय जग्गादाताले जग्गा प्रदान गरेका हुन्। विक्रम सम्वत 2068 सालबाट सुरु भएको बसपार्क 2074 सालमा निर्माण सम्पन्न भएको थियो। मेचीनगरकै ठूलो विकासे परियोजनाका रूपमा रहेको प्यारीभिट्टा बसपार्क निर्माणको कामलाई अझै व्यवस्थित गर्नुपर्ने आवश्यकता रहेको मेची नगरपालिकाका नगर प्रमुख गोपाल चन्द्र बुढाथोकी बताउनुहुन्छ।
सीमा क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण सीमा क्षेत्र काँकरभिट्टा, जो अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा पर्छ, यो क्षेत्रको बसपार्क हो यो काँकरभिट्टा बसपार्क र प्यारीभिट्टा बसपार्क। काँकरभिट्टालाई हामीले बस टर्मिनलको रूपमा प्रयोग गर्न खोजिरहेका छौँ, तर चाहिँ जमिनको अपर्याप्तता र जमिनको स्वामित्वको प्रश्नले हामीलाई लामो समयसम्म अप्ठ्यारो पारिरहेको छ। दैनिक बसहरू बस्न पर्ने, धेरै बसहरू चाहिँ सवारी साधनहरू बस, ट्रक, साना खालका सवारी साधनहरू बस्नुपर्ने कुरालाई ठाउँको अभावमा हामी मेचीनगर नगरपालिकाले प्यारीभिट्टा भनेको चाहिँ काँकरभिट्टा बोर्डरबाट 2 किलोमिटर करिबन भित्रपट्टि यता नेपालपट्टि चाहिँ हामीले जमिन लिएका छौँ र त्यो जमिनमा हामीले बस पार्कलाई व्यवस्थित गर्न खोजिरहेका छौँ। यसलाई व्यवस्थित नगरिकन हुँदैन। यो मेचीनगर नगरपालिकाको बस पार्क मात्रै होइन, यो चाहिँ अन्तर्राष्ट्रिय नाका क्षेत्रमा रहेको अन्तर्राष्ट्रिय स्तरको बसपार्क हो, अन्तर्राष्ट्रिय स्तरको बस टर्मिनल हो, जसलाई राज्यले राम्ररी बुझेन। हामीले सङ्घीय सरकारसँग प्रत्येक वर्ष सम्बद्ध अधिकारीहरूसँग, सम्बद्ध नेतृत्वसँग हामीले यसका निमित्त, यसको व्यवस्थापनका निमित्त पटक पटक हामीले सहयोग माग्यौँ, हामीलाई सहयोग प्राप्त छैन। हामीले टिडिएबाट लोन लिएको पनि हामी आफैले बनाएकै, हामीले ऋण तिरेको, नेपाल यहाँको मेचीनगरका जनताले ऋण तिरेको हो। हामीले ऋण तिर्यौँ, अब तिरिसक्न लाग्यौँ, तर त्यसको समुचित ढङ्गबाट हामीले यसको उपयोग गर्न सकिरहेको थिएन। म निर्वाचित भएर आएपछि यसको पूर्ण रूपमा उपयोग गर्नका निमित्त हामीले अभियान सञ्चालन गऱ्यौँ। हामीले थप 1 करोडभन्दा बढी चाहिँ त्यहाँ फेरि यसको मर्मत आदि इत्यादि का निमित्त यही गए वर्ष हामीले खर्च गरेका छौँ, यो चालु वर्षमा पनि खर्च गरेका छौँ। यसको हामीले, मैले अघि भने, हामीले भ्याएसम्म यसको चाहिँ सुव्यवस्थापनका निमित्त ध्यान दिएका छौँ।
बस पार्कलाई पूर्वाधारयुक्त बनाउन नगरपालिकाले वरिपरि पर्खाल निर्माण गर्नुको साथै बस पार्कभित्र पसल समेत निर्माण गरेको छ। बसपार्क परिसरभित्र नै बस मर्मत सम्भारका लागि ग्यारेज निर्माण गरिएको छ भने सुरक्षा बन्दोबस्तका लागि आवास भवन सहितको प्रहरी पोस्ट निर्माण भएको छ।
यो क्षेत्रका सबै मानिसहरूको जो यो क्षेत्रलाई भविष्यमा एउटा सुन्दर स्थान निर्माण गर्नको निमित्त लागि पर्ने सबै मानिसहरूको एकरूपता र सहकार्यको माध्यमबाट हामी जिरोबाट प्रारम्भ गरेर यहाँ आइपुगेका छौँ। अहिले सामान्य बस पार्कको रूपमा सञ्चालनमा आए तापनि यसलाई अरू थुप्रै कामहरू गर्न बाँकी छ। कम्पाउन्ड वाल छ, सेक्युरिटीको व्यवस्था छ, ग्राभेलिङ गरेको छ। त्योभन्दा बाहेक अब सामान्य पूर्वाधारका कामहरू भएको छन्, सटरहरू छन्, वासिङ सेन्टरहरू छन्, ग्यारेजहरू छन्। तर अब अहिलेको 21औँ शताब्दी सुहाउँदो बसपार्क, त्यसमा पनि नेपालको सुदूर पूर्वी नाका काँकरभिट्टा, जो विभिन्न 3वटा देशहरूमा एकै दिन यहाँबाट यात्रा तय गरेर बेलुका फर्किन सक्ने सम्भावना बोकेको यस्तो बहुआयामिक र ऐतिहासिक ठाउँ, बृहत सम्भावना बोकेको ठाउँको बसपार्क 21औँ शताब्दी सुहाउँदो बनाउनको निमित्त हामीले अरू थुप्रै कामहरू गर्न बाँकी छ।
रात्रिकालीन उज्यालोका लागि विद्युत र सौर्यबत्तीको व्यवस्था गरिएको छ। राजमार्गबाट बसपार्क जोड्ने 3वटा पहुँच सडक निर्माण गरिएको छ। निकै आधुनिक र सुविधा सम्पन्न बसपार्क निर्माण भएर सञ्चालनमा आएसँगै यसअघि बजार क्षेत्रको विभिन्न स्थानमा पार्किङ गरिने बसहरू अहिले पार्किङका लागि आउन थालेका छन्।
हाल दैनिक रूपमा 150 भन्दा बढी बस पार्किङ गर्ने गरिएको छ। बसपार्क सञ्चालनमा आएसँगै यस क्षेत्रमा आर्थिक गतिविधि समेत वृद्धि भएको छ। बसपार्क छेउछाउमा होटल व्यवसाय वृद्धि हुने क्रम बढेको छ।
यो ठाउँ पहिले एकदम राम्रै थिएन, एकदम डाँडा काँडा थियो, रुखबुट्टा, पहिले कस्तो जङ्गल थियो नि त यहाँ, अहिले यहाँ कस्तो राम्रो भयो।
पहिला यो एकदमै जङ्गल थियो होइन, यहाँनिर यत्रो घर पनि थिएनन्। यो बसपार्क बनिन थालेपछि यो घरहरू सबै बनिएका हुन्। योभन्दा अगाडि यहाँनिर जङ्गल थियो, घर एकदमै कम्ती थियो। बसपार्क बनिन थालेपछि सबैलाई विकास हुन्छ भन्ने भयो।
पहिलाभन्दा धेरै राम्रो छ। पोहोरमा आउँदा पनि यस्तो थिएन, जस अहिले चाहिँ प्रगति हुँदै गएको छ।
पहिले त अब यो जङ्गाला मुलुक एउटा चौरी थियो, अब अहिले बसपार्क भयो, टाउन बजार जस्तो भयो, धेरै फरक भयो नि।
सुरक्षा व्यवस्था मजबुत गराउनका लागि बस पार्कभित्र सीसी क्यामेरा राखी निगरानी हुँदै आएको छ। त्यसको लागि सेक्युरिटी गार्डको समेत व्यवस्था गरिएको छ। बस पार्कमा सुरक्षा व्यवस्था राम्रो भएकै कारण पछिल्लो समयमा बसहरू पार्किङको लागि आउने गरेका छन्।
अब हामीहरूलाई पहिला चाहिँ यो बसपार्क बनिनुभन्दा अगाडि बाटो आउँदी कसैको साइडमा यसो जग्गा अलिकति खाली भएको ठाउँमा यसो पार्क गरी हिँडिन्थ्यो हैन। यो बसपार्क बनिकन अहिले हामीहरूलाई सुविधा त धेरै छ, किनभने यहाँ सेक्युरिटी छ, तपाईँको वर्कसपहरू सर्भिसहरू राम्रो छ।
अब बसपार्क नभएको बेला त अब त्यहाँ मासतिर हामी थियो होइन, त्यहाँ धेरै गाडीहरू मतलब भिडभाड भएर गादरिङ गुदरिङ हुन्थ्यो, त्यहाँ गाडी रोक्न पनि अप्ठ्यारो हुन्थ्यो, त्यहाँ घुमाउन पनि अप्ठ्यारो हुन्थ्यो। अब यहाँ ठुलो भयो, सजिलो भयो, मान्छेलाई यसो अब उत्रिनुमा पनि सहज हुन्छ, हामीलाई पनि गाडी साडी यताउति गर्नुमा पनि सहज छ। त्यहाँभन्दा यहाँ धेरै सजिलो छ, धेरै सहज।
अहिले धेरै सजिलो भएछ नि हजुरलाई। अब यहाँ गाडी राखेर के अरे टक्क थन्क्याएर गएपछि अब हामीहरूलाई त्यस्तो अरू जस्तो भित्ती आएर लैजाला चोर्ला भन्ने उ छैन, धेरै ऊ भएको छ।
यहाँ अहिले सबै लगभग लगभग धेरै सुविधा छ अहिले होइन। वासिङको भयो होइन, गाडी सफा गर्ने सबै सुरक्षित भइरहेछ यहाँ चाहिँ। तपाईँको जति पनि मेकानिकहरू सबै यहीँ छन् अहिले। गाडी बनाउन सजिलो भइरहेछ, कतै जानु पर्दैन।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।